येशू ख्रीष्ट यस संसारमा किन आउनुभयो? एकछिन पर्खनुहोस् है, एकछिन पर्खनुहोस् है। सर्वप्रथम नमस्कार, जय मसीह अथवा ख्रिस्टीय अभिवादन छ र तपाईलाई मेरो यो च्यानलमा मेरो हृदयबाट स्वागत गर्दछु। तपाई झुक्किएर यस च्यानलमा आउनुभएको अवश्य होइन जस्तो मलाई लाग्छ, तर परमेश्वरले यो असल स्वर्गीय सुसमाचार सुन्नको लागि परमेश्वरको अनुग्रह हो। यदि तपाईले यो सुसमाचार सुन्नुभएको छैन भने यो आवाज परमेश्वरबाट तपाईको लागि हो। यो तपाईले सुरुदेखि अन्तसम्म सुन्नुहोस् र मनन गर्नुहोस्। येशू ख्रीष्ट यस संसारमा किन आउनु भएको रहेछ? यदि तपाईलाई प्रार्थनाको खाँचो छ भने कमेन्ट बक्समा कमेन्ट गर्नुहोस् है त। धन्यवाद। येशू ख्रीष्ट यस संसारमा किन आउनुभयो? येशू ख्रीष्ट यस संसारमा आउनको कारणहरू धेरै छन्। तीमध्ये 7 कारणहरू म बताउन लागिरहेको छु। नम्बर 1, पिता अथवा बुवा उहाँको इच्छा पूरा गर्न। येशूले घोषणा गर्नुभयो, आफ्नो इच्छा पूरा गर्न म स्वर्गबाट ओर्ली आएको होइन, तर मलाई पठाउनु हुनेको इच्छा पूरा गर्नलाई आएको हुँ। यूहन्ना 6:38। उहाँको उद्देश्य परमेश्वरको योजना पूरा गर्नु थियो। नम्बर 2, पापीहरूलाई बचाउन। येशू ख्रीष्ट मानवतालाई पापबाट बचाउनलाई यस संसारमा आउनुभयो। 1 तिमोथी 1:15। क्रुसमा उहाँको बलिदानले विश्वास गर्ने सबैको लागि मुक्ति प्रदान गर्न आउनुभयो। नम्बर 3, अन्धकारको संसारमा ज्योति ल्याउन। येशूले भन्नुभयो, म संसारमा ज्योति भएर आएको छु ताकि ममाथि विश्वास गर्ने अन्धकारमा नरहोस्। यूहन्ना 12:46। उहाँले परमेश्वरको सत्य र प्रेम प्रकट गर्नुभयो। नम्बर 4, उहाँ मानवको भावनालाई बुझ्न मानिस जस्तै बन्नको लागि। येशू हामीसँग पहिचान गर्न मानव हुनुभयो। परमेश्वरको स्वरूपमा भएर पनि उहाँले परमेश्वरको बराबरी हुने कुरालाई एउटा पक्रिराख्ने वस्तु जस्तो ठान्नु भएन, तर आफैलाई रित्याइकन कमराको रूप धारण गरेर तथा मनुष्य भएर जन्मनुभयो। स्वरूपमा मानिस जस्तै भएर आफैलाई होच्याउनु भयो र मृत्युसम्मै अर्थात् क्रुसको मृत्युसम्मै आज्ञाकारी रहनुभयो। फिलिपी 2:6-8। यी सबै कार्यहरू हामी मानवहरूको पापको प्रायश्चित परमेश्वरमा गर्नको निम्ति हो। नम्बर 5, सत्यको गवाही दिन। येशूले घोषणा गर्नुभयो, यस उद्देश्यको लागि म जन्मेको हुँ र यसैको लागि म संसारमा आएको हुँ, सत्यको गवाही दिन। यूहन्ना 18:37। उहाँले परमेश्वरको अन्तिम सत्य प्रकट गर्नुभयो। नम्बर 6, शैतान र तिनका कामहरू नष्ट गर्न। येशू शैतानलाई पराजित गर्न अथवा दुष्टलाई पराजित गर्न आउनुभयो। परमेश्वरको पुत्र प्रकट हुनुको कारण शैतानको कामहरू नष्ट गर्नु थियो, किनकि दियाबलसले त सुरुदेखि नै पाप गर्दै आएको छ। दियाबलसको कामहरू नष्ट पार्नलाई नै परमेश्वरको पुत्र प्रकट हुनुभएको हो। 1 यूहन्ना 3:8। अन्तमा नम्बर 7, अनन्त जीवन दिन। स्वर्गबाट ओर्लिआएको जिउँदो रोटी म नै हुँ। कसैले यो रोटी खायो भने त्यो सधैँभरि जिउनेछ। यूहन्ना 6:51। जसले पुत्रमाथि विश्वास गर्छ त्यससित अनन्त जीवन छ। जसले पुत्रको आज्ञा पालन गर्दैन त्यसलाई जीवन देख्ने छैन। यूहन्ना 3:36। यी कारणहरूले येशूको प्रेम, बलिदान र ईश्वरीय कार्यलाई देखाउँदछन्। येशू ख्रीष्ट संसारमा परमेश्वर भएर पनि मनुष्यको रूप धारण गरेको सत्य तथ्य धेरै वचनहरू छन्। ती वचनहरूमध्ये केही पदहरू तपाईहरूको माझमा पस्कन पाएकोमा परमेश्वरलाई धन्यवाद होस्। येशू ख्रीष्टको नाममा आमेन।
यो भिडियोलाई लाइक गर्न नभुल्नुहोला। यदि तपाईले यो भिडियोबाट आज केही प्रोत्साहन मिल्यो भने, यसले कसैलाई मद्दत मिल्छ भने सेयर गर्न नभुल्नुहोला। र यदि तपाईले हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने अहिले नै सब्स्क्राइब बटन थिच्नुहोस्, ताकि भविष्यमा जब जब म यस्तै सामग्रीलाई अपलोड गर्छु तब तपाईले थाहा पाउनुहुनेछ। कुनै पनि उत्साहित सामग्रीलाई नछुटाउनुहोस्। हेरिदिनु भएकोमा धन्यवाद। अर्को भिडियोमा भेटौँला। जय मसीह।